आजको यो भिडियोमा म तपाईहरूको लागि कक्षा 12 को च्याप्टर 8 वर्कसिट को पेज नम्बर 200 को क्वेश्चन नम्बर 15 लिएर आएको छु। अब यो क्वेश्चन नम्बर 15 मा हामीलाई एउटा एबिसी कम्पनीको के दिएको छ? लेजर ब्यालेन्स दिएको छ। त्यो ट्रायल ब्यालेन्स होइन। तपाईँ यो बुकमा हेर्न सक्नुहुन्छ 15 नम्बर क्वेश्चन। त्यो एउटा के दिएको छ? लेजर ब्यालेन्स दिएको छ। अनि त्यो लेजर ब्यालेन्सबाट हामीलाई वर्कसिट तयार गर्नको लागि भनेको छ। अब हामी त्यो क्वेश्चन पढ्दाखेरि त्यसमा 10 कलम र 12 कलम छुट्याएर दिएको छैन। अब 12 कलम बनाउनको लागि हामीलाई रिटेन अर्निङमा जाने शीर्षकहरू हुनुपर्छ, तर त्यो क्वेश्चनमा रिटेन अर्निङमा जाने शीर्षकहरू दिएको छैन। त्यसैले हामीले यो क्वेश्चनलाई के गर्छौँ? 10 कलम वर्कसिट बनाउँछौँ। अब 10 कलम वर्कसिट बनाउनको लागि पहिला हामी के गर्छौँ? त्यो 10 कलम वर्कसिटको यहाँ फर्मेट तयार गर्छौँ। यहाँ सिरियल नम्बर हुन्छ, पार्टिकुलर अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआरसिआर, एडजस्टमेन्टको डिआरसिआर, एडजस्टेड ट्रायल ब्यालेन्सको डिआरसिआर, इन्कम स्टेटमेन्टको डिआरसिआर, ब्यालेन्स सिटको डिआरसिआर। अब हामी क्वेश्चनमा जान्छौँ। क्वेश्चनमा 1 नम्बरमा के दिएको छ? प्रिपेड इन्सुरेन्स दिएको छ। अब यसमा डेबिट क्रेडिट छुट्याएर दिएको छैन, त्यसैले हामीले नै के गर्नुपर्छ? त्यो डेबिट क्रेडिट छुट्याउनु पर्छ। अब डेबिट क्रेडिट छुट्याउनको लागि हामीलाई थाहा छ कि लेजर ब्यालेन्सको एक्सपेन्सको ब्यालेन्स, खर्चहरूको ब्यालेन्स र सम्पत्तिहरूको एसेट्सहरूको ब्यालेन्स कहाँ हुन्छ? जहिले पनि डेबिट हुन्छ र इन्कमको ब्यालेन्स र प्रोफिटको ब्यालेन्स, प्रोफिटको खाताको ब्यालेन्स के हुन्छ? जहिले पनि क्रेडिट हुन्छ। त्यसको आधारमा हामी के गर्छौँ? अब 1 नम्बरमा के दिएको छ? प्रिपेड इन्सुरेन्स दिएको छ। अब प्रिपेड इन्सुरेन्स के हुन्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा हुन्छ, 60,000 दिएको छ। बुकमा हेर्नु, 60,000 डेबिटमा पोस्टिङ गर्ने। अनि 2 नम्बरमा ल्यान्ड एन्ड बिल्डिङ दिएको छ 2,50,000, त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको कहाँ हुन्छ? डेबिटमा हुन्छ। त्यस्तै equity share capital at the rate of Rs 100 each दिएको छ 3 लाख, त के हुन्छ? त्यो ट्रायल ब्यालेन्सको क्रेडिटमा हुन्छ। त्यस्तै 10% ब्याङ्क लोन दिएको छ, त्यो पनि के हुन्छ? ट्रायल ब्यालेन्सको, त्यो पनि के हुन्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा हुन्छ 1,90,000। त्यस्तै इन्ट्रेस्ट पेड दिएको छ 15,000 डेबिटमा हुन्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति दिएको छ? 1,25,000 डेबिटमा हुन्छ। त्यस्तै एडभर्टाइजमेन्ट एक्सपेन्स डेबिटमा हुन्छ। रेन्ट एक्सपेन्स दिएको छ, त्यो पनि कहाँ हुन्छ? डेबिटमा 2,25,000। एकाउन्ट रिसिभेबल कति दिएको छ? 1,50,000 डेबिटमा हुन्छ। ब्याङ्क ब्यालेन्स 1,20,000 डेबिटमा हुन्छ। एकाउन्ट पेएबल 3,10,000 कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। त्यस्तै सेल्स 8 लाख दिएको छ, त्यो पनि क्रेडिटमा हुन्छ। सन्ड्री इन्कम 15,000 क्रेडिटमा हुन्छ। पर्चेज 4,50,000 डेबिटमा हुन्छ। वेज 1,50,000 कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। त्यसपछि अब एडजस्टमेन्टमा हामीले चारवटा के दिएको छ? शीर्षकहरू दिएको छ। क्लोजिङ स्टक, क्लोजिङ स्टक के हुन्छ? एडजस्टमेन्ट पार्टको डेबिट र क्रेडिट दुवैमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। क्लोजिङ ब्यालेन्स कति दिएको छ? 1,50,000 दिएको छ। त हामी 1 नम्बर दिने, डेबिटमा 1,50,000 र क्रेडिटमा एडजस्टमेन्ट पार्टको 1,50,000 पोस्टिङ गर्ने। त्यस्तै इन्ट्रेस्ट आउटस्ट्यान्डिङ दिएको छ 4,000, त्यो के हुन्छ? क्रेडिट हुन्छ। एडजस्टमेन्ट पार्टको क्रेडिटमा के गर्ने? 4,000 राख्ने। त्यस्तै प्रोभिजन फर ब्याड डेब्ट दिएको छ, त्यो पनि के हुन्छ? डेबिटमा हुन्छ, हैन? अब तपाईँहरू भन्न सक्नुहुन्छ, सर यसको सम्बन्धित शीर्षक यहाँ ट्रायल ब्यालेन्स पार्टमा दिएको छैन, तर त्यस्तो छैन। यस जुन बेलामा डेप्टर दिएको हुँदैन त्यो बेला हामीले के गर्नुपर्छ? एकाउन्ट रिसिभेबल वा बिल्स रिसिभेबल शीर्षकमा के गर्नुपर्छ? ब्याड डेप्टलाई समायोजन गर्नुपर्छ। त्यसैले यो हामीले एडजस्टमेन्टमा के गर्नुपर्छ? डेबिटमा मात्र राख्ने हो। यदि यहाँ बिल्स रिसिभेबल पनि दिएको हुँदैन थियो भने के गर्नु पर्थ्यो? ब्याड डेप्टलाई, प्रोभिजन फर ब्याड डेप्टलाई एडजस्टमेन्ट पार्टको डेबिट र एडजस्टमेन्ट पार्टको नै क्रेडिटमा के गर्नु पर्थ्यो? पोस्टिङ गर्नु पर्थ्यो। त्यस्तै एप्रिसिएसन अन बिल्डिङ दिएको छ, यो एडजस्टमेन्ट पार्टको के हुन्छ? क्रेडिटमा हुन्छ। अब यो एडजस्टमेन्ट पार्टको शीर्षकहरूलाई के गर्नुपर्छ? एमाउन्टहरूलाई के गर्नुपर्छ? ट्रायल ब्यालेन्स पार्टमा पनि हेराउनु पर्छ। किनभने ट्रायल ब्यालेन्सको पार्टमा जुन शीर्षकहरू दिएको हुन्छ त्यो के हुन्छ? ट्रायल ब्यालेन्स पार्टमा मात्र हुन्छ। तर एडजस्टमेन्ट पार्टमा दिएको शीर्षकहरू के हुन्छ? एडजस्टमेन्ट पार्टमा पनि हुन्छ र ट्रायल ब्यालेन्स पार्टमा पनि हुन्छ। अब यता क्लोजिङ स्टकको सम्बन्धित शीर्षक यहाँ ट्रायल ब्यालेन्स पार्टमा दिएको छैन, त्यसैले यो डेबिट र क्रेडिटमा नै के हुन्छ? हुन्छ। अब यो इन्ट्रेस्ट आउटस्ट्यान्डिङ दिएको छ 4000, कहाँ दिएको छ? क्रेडिटमा। ट्रायल ब्यालेन्स पार्टमा के गर्नुपर्छ? यसलाई डेबिटमा पोस्टिङ गर्नुपर्छ। अनि यसको सम्बन्धित शीर्षक के हो? इन्ट्रेस्ट यहाँ दिएको छ, इन्ट्रेस्ट पेड दिएको छ। यो यसको के हुन्छ? आउटस्ट्यान्डिङ इन्ट्रेस्टको सम्बन्धित शीर्षक हो। त्यसैले त्यसको सामने हामीले के गर्छौँ? 4000 डेबिटमा राख्नु पर्छ। त्यस्तै प्रोभिजन फर ब्याड डेट दिएको छ 6000, कहाँ छ? एडजस्टमेन्ट पार्टको डेबिटमा छ भने ट्रायल ब्यालेन्स पार्टको कहाँ राख्नुपर्छ? क्रेडिटमा। त्यहाँ बिल्स रिसिभेबल दिएको छ, एकाउन्ट रिसिभेबल दिएको छ 1,50,000, यसको सामने कहाँ राख्ने? क्रेडिटमा राख्ने। त्यस्तै appreciation on land and building दिएको छ 25,000, त्यो कहाँ छ? एडजस्टमेन्ट पार्टको क्रेडिटमा छ। यसलाई ट्रायल ब्यालेन्स पार्टको ल्यान्ड एन्ड बिल्डिङ शीर्षकको सामने के गर्नुपर्छ? डेबिटमा राख्नुपर्छ। अब एडजस्टमेन्ट पार्टमा के गर्नु पर्यो? हामीले पोस्टिङ गर्नु पर्यो। यसको लागि हामीले के गर्छ? यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट पार्टको डेबिट र क्रेडिटमा दिएको शीर्षकहरूलाई समायोजन गरेर के गर्ने हो? पोस्टिङ गर्ने हो। यदि डेबिट र डेबिट छ, जात मिलिरहेको छ भने के गर्नुपर्छ? जोड्नुपर्छ। जात मिल्ने त बिहा कति गर्दालाई करा देउलाई त त्यो के गरिदिनुपर्छ? त म्यारिज भनेको के हो? त्यो पनि के हो? जोड्ने काम हो। के हो? जोड्ने काम हो। दुईवटा मान्छेलाई के गर्छ? उसले जोड्ने काम गर्छ, होइन? हामीले के गर्नुपर्छ? अब त्यस्तै यो अनएडजस्टेड र एडजस्टमेन्टलाई हामीले समायोजन गरेर यसमा के गर्नुपर्छ? एडजस्टेड ट्रायल ब्यालेन्समा पोस्टिङ गर्नुपर्छ। डेबिट डेबिट छ भने जोड्ने, क्रेडिट क्रेडिट छ भने जोड्ने, जात मिल्यो भने जोड्ने, डेबिट र क्रेडिट छ भने जात मिलिरहेको छैन त त्यसैले के गरिदिने? हटाइदिने, डिभोर्स गराइदिने, होइन? बिहे के गरिदिने? तोडाइदिने, होइन? अनि त्यस्तै सिआर र डिआर छ भने त्यो बेलामा पनि के गरिदिने? हटाइदिने, घटाइदिने, होइन? अब यो 60,000 दिएको छ यसमा। अब यहाँ हेर्नुहोस्, बढी दाँत देखाउनु हुँदैन, किनभने तपाईँहरू क्लोजअपले मुख धुनु भएको छ भने म पनि क्लोजअपबाट नै धोएको छु, प्रचार गर्नु पर्दैन, होइन? अब प्रिपेड इन्सुरेन्स दिएको छ, एडजस्टमेन्टको डेबिटमा हुन्छ। अब यहाँ जुन डेबिटमा हुन्छ त्यो के हुन्छ? डेबिटमा नै हुन्छ। त 60,000 हुन्छ, 60,000 दिएको छ, 60,000। ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 डेबिटमा छ, अनि 25,000 कहाँ छ? डेबिटमा छ। त दुवैलाई के गरिदिने? जोडिदिने। कति हुन्छ? 2,75,000 हुन्छ। त्यस्तै यो इक्विटी सेयर क्यापिटल 3 लाख क्रेडिटमा छ त भने 3 लाख क्रेडिटमा राख्ने। 10% ब्याङ्क लोन 1,90,000 क्रेडिटमा छ भने क्रेडिटमा राख्ने। त्यस्तै इन्ट्रेस्ट पेड यहाँ डेबिटमा छ 15,000 र एडजस्टमेन्टमा पनि 4,000 कहाँ छ? डेबिटमा छ। जाँच मिलिरहेको छ, जोडिदिने। 15 4 कति हुन्छ? 19,000 हुन्छ। त्यस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्स डेबिटमा छ, यहाँ पनि के गर्ने? डेबिटमा 1,25,000। एडभर्टाइजमेन्ट एक्सपेन्स 60,000 डेबिटमा। त्यस्तै रेन्ट 2,35,000 डेबिटमा। त्यस्तै एकाउन्ट रिसिभेबल यहाँ कहाँ छ? डेबिटमा छ। अनि एडजस्टमेन्टमा कहाँ छ? 6,000 क्रेडिटमा छ। जात मिलिरहेको छैन, के गरिदिने? घटाइदिने। त 1,50,000बाट 6,000 जान्छ भने 1,44,000 हुन्छ। त्यस्तै ब्याङ्क ब्यालेन्स 1,20,000 छ डेबिटमा, डेबिटमा राख्ने। त्यस्तै एकाउन्ट पेएबल 3,10,000 छ त 3,10,000 कहाँ राख्ने? क्रेडिटमा राख्ने। सेल्स 8 लाख छ क्रेडिटमा, यहाँ के गर्ने? सेल्स 8 लाख राख्ने। त्यस्तै सन्ड्री इन्कम 15,000 छ, यहाँ क्रेडिटमा कति राख्ने? 15,000 राख्ने। त्यस्तै पर्चेज 4,50,000 डेबिटमा छ त यहाँ पनि के गर्ने? 4,50,000 डेबिटमा राख्ने। त्यस्तै वेज 1,50,000 छ डेबिटमा भने यहाँ पनि के गर्ने? 1,50,000 डेबिटमा राख्ने। अब यो एडजस्टमेन्ट पार्टको शीर्षकलाई जस्ताको त्यस्तै डेबिटमा छ भने डेबिटमा सार्ने, क्रेडिटमा छ भने क्रेडिटमा के गर्ने? सार्ने। यहाँ 1,50,000, 1,50,000, 4,000 क्रेडिटमा छ, क्रेडिटमा राख्ने। 6,000 डेबिटमा छ, डेबिटमा राख्ने। 25,000 क्रेडिटमा छ, क्रेडिटमा राख्ने। अब के गरिदिने? जोडिदिने। अब यसलाई जोड्दाखेरि कति आउँछ? 17,94,000। दुवैमा 17,94,000, 17,94,000 आउँछ। यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई जोड्दा 1 लाख ए 16 लाख कति थियो? 15,000, 16,15,000। अनि एडजस्टमेन्टमा जोड्दाखेरि 1,85,000, 1,85,000। अनि यसको कति आउँछ? 17,94,000, 17,94,000। अब हामीले के गर्नु पर्यो? एडजस्टेड ट्रायल ब्यालेन्सबाट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा के गर्नु पर्यो? पोस्टिङ गर्नु पर्यो। अब इन्कम स्टेटमेन्ट के हुन्छ? आम्दानी र खर्चसँग सब एक्सपेन्स र इन्कमसँग सम्बन्धित हुन्छ। इन्कम छ भने इन्कम स्टेटमेन्टको क्रेडिटमा पोस्टिङ गर्ने, एक्सपेन्स छ भने इन्कम स्टेटमेन्टको डेबिटमा पोस्टिङ गर्ने। त्यस्तै ब्यालेन्स सिटमा, ब्यालेन्स सिट केसँग सम्बन्धित हुन्छ? एसेट र लाइबिलिटीसँग। एसेट छ भने कहाँ पोस्टिङ गर्ने? डेबिटमा। अनि लाइबिलिटी छ भने त्यसलाई कहाँ पोस्टिङ गर्ने? क्रेडिटमा पोस्टिङ गर्ने। शीर्षक यहाँबाट हेर्ने, एमाउन्ट कहाँबाट पोस्टिङ गर्ने? यो एडजस्टेड ट्रायल ब्यालेन्सबाट पोस्टिङ गर्ने। त्यहाँ प्रिपेड इन्सुरेन्स दिएको छ 60,000, यो कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्समा 60,000। त्यस्तै land and building fix assets हो, सम्पत्ति हो, त्यो यो डेबिटमा यहाँ छ, त यहाँ पनि कति हुन्छ? डेबिटमा 2,75,000। त्यस्तै इक्विटी सेयर क्यापिटल 3 लाख के हुन्छ? लाइबिलिटीमा हुन्छ 3 लाख। 10% ब्याङ्क लोन यो पनि कहाँ हुन्छ? ब्यालेन्स सिटको लाइबिलिटीमा हुन्छ। त्यस्तै इन्ट्रेस्ट पेड 19,000 यहाँ दिएको छ, इन्कम स्टेटमेन्टमा हुन्छ 19,000 डेबिटमा। त्यस्तै एडभर्टाइजमेन्ट एक्सपेन्स कति दिएको छ? 1,25,000 डेबिटमा हुन्छ इन्कम स्टेटमेन्टको। त्यस्तै रेन्ट 2,35,000 दिएको छ, त्यो पनि कहाँ हुन्छ? डेबिटमा हुन्छ। यहाँ त यो छुटिहालेको छ। एडभर्टाइजमेन्ट एक्सपेन्स 60,000 दिएको छ, त 60,000 के गर्ने? डेबिटमा राख्ने। एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति दिएको छ? 1,25,000, त्यो के गर्ने? डेबिटमा नै राख्ने। अब त्यसपछि दिएको छ एकाउन्ट रिसिभेबल 1,44,000 यहाँ दिएको छ, त ब्यालेन्स सिटको के हुन्छ? डेबिटमा जान्छ 1,44,000। त्यस्तै ब्याङ्क ब्यालेन्स 1,20,000 दिएको छ, यो पनि कहाँ हुन्छ? ब्यालेन्स सिटको डेबिटमा 1,20,000 हुन्छ। त्यस्तै एकाउन्ट पेबल 3,10,000 दिएको छ, यहाँ 3,10,000 दिएको छ, त्यो ब्यालेन्स सिटको क्रेडिटमा कति हुन्छ? 3,10,000 हुन्छ। त्यस्तै सेल्स दिएको छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा के हुन्छ? 8 लाख क्रेडिटमा हुन्छ। त्यस्तै सन्ड्री इन्कम दिएको छ 15,000 क्रेडिटमा दिएको छ, यहाँ पनि के हुन्छ? इन्कम स्टेटमेन्टको क्रेडिटमा कति हुन्छ? 15,000 हुन्छ। त्यस्तै पर्चेज दिएको छ, इन्कम स्टेटमेन्टको डेबिटमा कति हुन्छ? 4,50,000। त्यस्तै वेज 1,50,000 दिएको छ यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा भने इन्कम स्टेटमेन्टको डेबिटमा के हुन्छ? 1,50,000 हुन्छ। त्यसपछि अब एडजस्टमेन्ट पार्टमा यो क्लोजिङ स्टक दिएको छ कति? 1,50,000 डेबिटमा पनि छ, 1,50,000 क्रेडिटमा पनि छ। त हामीले के गर्छौँ? इन्कम स्टेटमेन्टको क्रेडिटमा 1,50,000 क्लोजिङ स्टक र ब्यालेन्स सिटको एसेट्समा 1,50,000। त क्लोजिङ स्टकको कुरा सक्यो। त्यस्तै इन्ट्रेस्ट आउटस्ट्यान्डिङ दिएको छ, त्यो ब्यालेन्स सिटको के हुन्छ? क्रेडिटमा 4,000 हुन्छ। त्यस्तै प्रोभिजन फर ब्याड डेट दिएको छ, इन्कम स्टेटमेन्टको डेबिटमा कति हुन्छ? 6,000 हुन्छ। त्यस्तै appreciation on land and building 25,000 दिएको छ, त्यो के हुन्छ? इन्कम स्टेटमेन्टको क्रेडिटमा 25,000 हुन्छ। अब इन्कम स्टेटमेन्टको डेबिट साइड र क्रेडिट साइडलाई के गर्ने? जोड्ने। कुन बढी आइरहेको छ? डेबिट साइड बढी आइरहेको छ, 10,45,000 आइरहेको छ। दुवै साइडमा के गर्ने? 10,45,000, 10,45,000 राख्ने। अब हामीले यो यसलाई ब्यालेन्सिङ गर्दाखेरि क्रेडिट साइडमा कति आइरहेको छ? 55,000 आइरहेको छ। यसको डेबिट भनेको के हो? एक्सपेन्स हो र क्रेडिट भनेको के हो? इन्कम हो। यसमा इन्कम भन्दा एक्सपेन्स के छ? बढी छ 55,000ले। त्यसैले 55,000 के हुन्छ? लस आउँछ, प्रोफिट आउँदैन, के आउँछ? लस आउँछ। अब लस आयो भने के गर्नुपर्छ? ब्यालेन्स सिटको डेबिटमा पोस्टिङ गर्ने। अब 55,000 डेबिटमा पोस्टिङ गरिसकेपछि यो क्रेडिट साइडलाई पनि जोड्ने र डेबिट साइडलाई पनि जोड्ने। यदि हामीले यो शीर्षकहरूलाई सही तरिकाबाट के गरेको छौँ, पोस्टिङ गरेको छौँ भने के हुन्छ? यो ब्यालेन्स सिटको डेबिट र क्रेडिट के हुन्छ? बराबर आउँछ। अब जोड्दाखेरि के हुन्छ? 8,04,000 डेबिटमा आइरहेको छ, 8,04,000 क्रेडिटमा आइरहेको छ। अब यसलाई राम्रोसँग के गर्ने? दुई पटक तिन पटक यो भिडियोलाई चार पटक, ल चार पटक के गर्ने? सुन्ने र आफैले पहिला के गर्ने? नोटबुकमा यसलाई बनाउने। यो कति नम्बर क्वेसनको सोलुसन हो? 15 नम्बर। कति पाठको? च्याप्टर कति? 8 हो। च्याप्टरको नाम के हो? वर्क सिट हो। र बनाएर यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु। धन्यवाद।